काठमाडौं महानगरपालिकाको आर्थिक वर्ष ८३/८४ को नीति तथा कार्यक्रम पारित भएको छ। महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोलले असार 31 गते प्रस्ताव गर्नुभएको नीति तथा कार्यक्रम असार 1 गते पारित गरेको हो। आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा काठमाडौं महानगरपालिकाले स्वनिगः विश्वविद्यालय, महानगर अस्पताल स्थापना गर्ने, ज्येष्ठ नागरिक, महिला वा अपाङ्गता भएकाको नाममा आवासीय घर बनाउँदा नक्सा पासमा 20% छुट दिने जस्ता नीति ल्याएका छन्। एक रिपोर्ट। काठमाडौं महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोलले पेश गर्नुभएको आर्थिक वर्ष २०८३/८४ को नीति तथा कार्यक्रम पारित भएको छ। कार्यवाहक मेयर भएपछि उहाँको यो पहिलो नीति तथा कार्यक्रम हो। उहाँले आउँदो आर्थिक वर्षमा स्वनिगः विश्वविद्यालय स्थापना गर्न कार्य अगाडि बढाउने बताउनु भएको छ। कार्यवाहक मेयर सुनिता डंगोलले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा उपत्यका विश्वविद्यालयको स्थापना गर्ने योजना समावेश छ। नीति तथा कार्यक्रममा भाषा, संस्कृति तथा पर्यटन सम्बन्धी विशेषज्ञ जनशक्ति उत्पादन गर्नको लागि उपत्यका विश्वविद्यालय स्थापना गर्न लागेको उल्लेख छ। यसैगरी काठमाडौं महानगरलाई खुला र जीवन्त संग्रहालयका साथै रचनात्मक सहरको रूपमा विकास गरिने कुरा पनि नीति तथा कार्यक्रममा उल्लेख छ। यसको लागि ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक, सामाजिक महत्त्वका मठ मन्दिर, चैत्य, देवघर, बहाल, धारा, पोखरी, गुम्बा, स्तूपा, चोक, ननी, डबली, फल्चा लगायतका संरचना एवं सम्पदा स्थलको अध्ययन गरी डिजिटल अभिलेखीकरण गर्ने, मौलिक नामाकरण, नक्साङ्कन, जीर्णोद्धार, पुनर्निर्माण गरी संरक्षण सम्वर्धनका साथै प्रवर्धन गरिने विषय पनि समावेश छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै काठमाडौं महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोलले काठमाडौँको ऐतिहासिकता, सांस्कृतिक सम्पदा, भौतिक र आधुनिक सहरी सभ्यतालाई मुख्य आधार बनाएर आउने वर्षको योजना तर्जुमा गरिएको जानकारी दिनुभयो।
सांस्कृतिक सहर समृद्ध महानगरको परिकल्पनालाई मूर्त रूप दिन काठमाडौं महानगर क्षेत्रभित्रका मौलिक र विशिष्ट ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण, प्रवर्धन र विकास गरिनेछ। काठमाडौंलाई खुला तथा जीवन्त संग्रहालय र रचनात्मक सहरको रूपमा विकास गरिनेछ। यसका ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक, सामाजिक महत्त्वका मठ, मन्दिर, चैत्य, द्यौछे, बाहा, बही, हिती, पोखरी, गुम्बा, स्तूपा, चुक, ननी, डबली, फल्चा लगायतका संरचना तथा सम्पदा स्थलहरूको अध्ययन, डिजिटल अभिलेखीकरण, मौलिक नामाकरण, नक्साङ्कन, मर्मत, जीर्णोद्धार, पुनर्निर्माण गरी संरक्षण, सम्वर्धन र प्रवर्धन गरिनेछ। विदेशी पाहुना समेतलाई आमन्त्रण गरी अन्तर्राष्ट्रिय स्तरको काठमाडौँ फिल्म फेस्टिभल आयोजना गरिनेछ। मौलिक तथा परम्परागत सीप, कला र ज्ञानको जगेर्ना, पुस्तान्तरण एवं पुनरुत्थानका लागि ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा वास्तुकलाको महत्त्वपूर्ण निजी तथा संस्थागत भवनहरू पुनर्निर्माण गर्न र सम्पदा बस्ती संरक्षण गर्न प्रोत्साहन गरिनेछ।
यसै क्रममा उहाँले काठमाडौँलाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, स्वस्थ, स्वच्छ, हरितका साथै नवप्रवर्तनमुखी स्मार्ट सहरको रूपमा रूपान्तरण गर्नको लागि दीर्घकालीन सोचको साथ अघि बढेको जानकारी दिनुभयो। नीति तथा कार्यक्रममा इन्द्रजात्राको समयमा जात्रा गरिनुपर्ने जीवित देवता गणेश र भैरव बस्नको लागि वासस्थानको व्यवस्था गरिने कुरा पनि उल्लेख छ। अन्तर्राष्ट्रिय स्तरमा नै लोकप्रिय इन्द्रजात्राको समयमा रथयात्रा गरिनुपर्ने मुख्य देवगण श्री गणेश र श्री भैरवको निवास बनाउन आवश्यक व्यवस्था मिलाइने कुरा पनि नीति तथा कार्यक्रममा उल्लेख छ। यसैगरी काठमाडौं महानगरपालिकाले सवारी पार्किङ व्यवस्थित गर्नका लागि अध्ययन गरी कार्यान्वयन गर्ने भएको छ। नयाँसडक क्षेत्र र यस वरपरको क्षेत्रको पार्किङ समस्या समाधानको लागि न्यू रोड गेटसँगै नेपाल वायुसेवा निगमको भवन र जग्गामा बहुतल्य भवन निर्माण गर्न नेपाल सरकार मार्फत पहल गरिने कुरा पनि नीति तथा कार्यक्रममा समावेश छ। महानगरले आफ्नै छुट्टै महानगर अस्पताल बनाउने कुरा पनि नीति तथा कार्यक्रममा उल्लेख छ। महानगरवासीलाई गुणस्तरीय र विशिष्ट स्वास्थ्य सेवा दिनको लागि महानगर अस्पताल बनाइने भएको हो। महानगरले महिला, फरक क्षमताका र ज्येष्ठ नागरिकको नाममा आवासीय भवन बनाइएमा नक्सा पासमा 20% छुट दिने भएको छ। यसैगरी बहालमा दिइएको घर, जग्गा र अन्य संरचना अनिवार्य दर्ता गर्नु व्यवस्था पनि लागू गरिने विषयमा महानगरको नीति तथा कार्यक्रममा समावेश छ। नगरभित्रको प्राचीन बस्तीमा होमस्टे सञ्चालनको लागि प्रोत्साहित गर्नुका साथै कुमारी सेतो मच्छिन्द्रनाथको रथ तान्ने रुटका साथै अन्य ऐतिहासिक जात्रा हुने मार्गमा सम्पदा मैत्री भवन निर्माणको लागि प्रोत्साहित गरिने विषय पनि नीति तथा कार्यक्रममा समेटिएको छ।